नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय नेपालमा देखिएको यो सापु रोग कस्तो खालको आँखा सम्बन्धी समस्या हो, यो किन दुई वर्षमा देखिन्छ र विशेष गरी गण्डकी प्रदेशकै केही जिल्लाहरूमा मात्र देखिएको छ, यसको कारण के हो? हामीले एकजना विज्ञलाई स्टुडियोमा बोलाएका छौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद नेपाल टेलिभिजनलाई कि आँखाको बारेमा र अहिले देखिएको यो सापु रोगको बारेमा बोल्ने केही मौका दिनुभएको म धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, यो धेरैले नसुनेको होइन, यो सापु रोग आँखा सम्बन्धी कस्तो खालको समस्या हो, धेरैलाई चासो पनि छ, जिज्ञासा पनि छ, यो कस्तो खालको समस्या हो? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
यो अहिले यो दृष्टिनाशक रोग भन्छ यसलाई।
हजुर।
आँखाको दृष्टिसम्म नाश गर्न सक्ने, यो साधारण आँखा पाक्ने रोग मात्र भएन, यो चाहिँ आँखा सुरुमा पाकेर पछि दृष्टि पनि घटाएर चाहिँ अन्धोसम्म बनाउन सक्ने रोग भयो। यो चाहिँ अब यो नेपालमा मात्रै पाइने रोग हो। यसलाई हामी इङ्ग्लिसमा चाहिँ अब मिस्टेरियस डिजिज भन्छौँ होइन, एकदम अब यो चाख लाग्दो रोग होइन।
हजुर
अब यसको सापुको हामी इङ्ग्लिसमा भन्दाखेरिमा यसलाई सिजनल होइन हाइपर एक्युट प्यानयुभियाइटिस भन्छौँ कि यसलाई सापु। र यो चाहिँ नेपालमा 2032 सालदेखि यो देखिन थाल्यो र यो हाम्रो डाक्टर एकजना प्रोफेसर मदन प्रसाद उपाध्याय उहाँले चाहिँ यसलाई पत्ता लगाएर नाम दिनुभयो।
हजुर
यो चाहिँ के छ, धेरै जसो अब प्रत्येक धेरै जसो दुई दुई वर्षमा यो चाहिँ गण्डकी हाम्रो नेपालको मध्य पहाडी क्षेत्र 3 यो 4 नम्बर प्रदेश गण्डकी अञ्चलमा चाहिँ जिल्लाहरू होइन, स्याङ्जा होला, पोखरा होइन, इभन गोर्खा होइन, यी जिल्लाहरूमा चाहिँ अब महामारीको रूपमा पनि कति समय देखियो होइन, अहिले पनि अब देखिया छ। र पछिल्लो समय चाहिँ यो चाहिँ गण्डकी मात्रै होइन, 4 नम्बर प्रदेश मात्रै होइन कि इभन काठमाडौँ उपत्यकामा र अरू जिल्लामा पनि फाटोफुट्टो रूपमा देखिया छ। यो चाहिँ सुरुमा अब यो हामीले दृष्टिनाशक रोग त भनिहाल्यौँ, यसलाई चाहिँ टाइममा केयर गरेन भने यसले अन्धोसम्म बनाउन सक्ने र बच्चाहरूलाई बढी असर गर्ने। र यो एउटा पुतली, हामी सेतो पुतली भन्छौँ, इङ्ग्लिसमा चाहिँ मोथ भन्छ, नेपालीमा पुतली।
हजुर।
कस्तो पुतली भन्दाखेरिमा अब पुतलीको रङ त सेतो हुन्छ, त्यसको पखेटा हुन्छ, त्यो पखेटा चाहिँ कालो धर्का राखेको हुन्छ, धर्से पुतली भन्छौँ कि यसलाई। त्यसको संसर्गबाट र त्यसको चाहिँ अब पुतलीको त अब झुसहरू हुन्छ नि, त्यसको संसर्गबाट बच्चाले चलाएर त्यहाँ केही अब टक्सिनहरू, त्यहाँ अब नाइट्रिक अक्साइडदेखि लिएर पोटासियम साइनाइड केही तत्त्वहरू चाहिँ भेटिएको छ कि त्यसमा, त्यसको रियाक्सनले पनि होला आँखालाई चाहिँ सङ्क्रमण गरेको। र एट the same time त्यो झुसमा जुन पुतलीको झुसमा केही जीवाणु पनि हुनसक्छ, त्यसले गर्दाखेरि यस्तो आँखाको जुन रियाक्सन भएर आइरहेको छ, रातो हुने र दृष्टिसम्म बनाउन सक्ने, आँखाको भित्री तहहरूलाई समेत असर गरेर दृष्टि घटाएको भएर त्यसमा पनि अरू कुनै थप जीवाणु पनि होला भनेर त्यसमा चाहिँ इन्भेस्टिगेसन भइरहेको छ। त्यसमा तत्त्व के छ त त्यो पुतलीको झुसमा, त्यो चाहिँ इन्भेस्टिगेसन चलिरहेको छ अझै।
जस्तो यहाँले भन्नुभयो यो चाहिँ गण्डकी प्रदेशका भनौँ न अलि मध्य पहाडी जिल्लाहरूमा मात्र देखिया छ, अहिले चाहिँ काठमाडौँतिर पनि देखिँदै आयो। यो चाहिँ किन यो अलि पछिल्लो समय त्यहाँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा गएर देखिया हो या अब अरू जिल्लामा पनि यो रोग सर्दै गएको हो, के भन्न सकिन्छ डाक्टर साहब?
अब हामीले यो सेतो धर्से पुतली भन्यो नि, म सेतो धर्से पुतली अब पहिला त्यो ठाउँमा नेपालमा पर्टिकुलर त्यो जोनहरूमा 2032 सालमा चाहिँ पुरानै भयो नि त रोग होइन, त्यहाँ थियो होला ती पुतली, सेतो धर्से पुतलीहरू त्यो ठाउँमा बढी देखियो त्यसमा।
हजुर।
अब पछि त्यसले पनि बास सर्दै गएर अहिले चाहिँ अब विभिन्न ठाउँहरूमा देखेको हुनसक्छ। तर हामी पर्टिकुलर यही भन्न सकेनौँ कि त्यो गण्डकी प्रदेशमा होइन, 4 नम्बर प्रदेशमै र त्यसका ती जिल्लाहरूमा किन देखियो, बाहिर किन देखिएन अनि ठ्याक्कै कारण त हामीसँग छैन। तर हुनसक्छ जसले यो बनाएको, यो रोग जसले ल्याएको छ नि कारक तत्त्व, त्यो चाहिँ त्यो एरियामा डिस्ट्रिब्युसन ती पुतलीहरूको सङ्ख्या त्यो ठाउँमा बढी थियो होला र त्यो सँगसँगै अरू ठाउँमा पनि बिस्तारै फैलिन थालेको हुनसक्छ। तर हामीले साइन्टिफिकली यही ठाउँमा यो कारणले भयो भन्न चाहिँ सकिने यो जिल्लामा।
तराईका जिल्लाहरूमा पनि पहाडका अन्य जिल्लाहरूमा पनि धान खेती हुन्छ, त्यहाँ पनि त्यो विभिन्न खालका पुतलीहरू निस्किएका हुन्छन् होइन, अन्य ठाउँमा चाहिँ ती चाहिँ हाम्रो आँखाको दृष्टिलाई असर गर्ने खालका छन् कि छैनन् डाक्टर साहब?
अब जीवाणु भनेपछि कस्तो यो किराहरू, किरा फट्याङ्ग्रा, पुतलीहरू जुन पनि अब आँखामै पर्नु, तिनको संसर्गमा आउनु राम्रो मानिएन पहिले पनि।
हजुर
काहीँ त्यो मौरी होला, जेसुकै होस् कि बारुल होस्, जेसुकै होस्, कुनै पनि किराहरू एक हिसाबले आँखालाई राम्रो त मानिएन। तर अब यो सेतो धर्से पुतली जुन भनेको छु यसमा, अब यो चाहिँ अब चिन्ने भनेको त्यही अब धर्सा धर्सा हुँदा चाहिँ कालो धर्सा सेतो रङमा, अरू पुतली त्यस्तो हुँदैन, त्यसले गर्दा चिन्न सकियो होइन। त्यो चाहिँ अब एडल्ट मान्छेले चाहिँ, बच्चाहरूले सबैको छुट्याउने कुरो भएन, अलिकति प्रौढ मान्छेले छुट्याउने भयो यो धर्से पुतली हो कि होइन भनेर। अब यो धर्से पुतलीको संसर्गले देखिएको भएर अब यो सबै पुतलीलाई दोष दिन पनि मिलेन, यसले चाहिँ सापु बनाउँछ भनेर। तर अहिले देखिएको यो कारण सापु रोग भने चाहिँ सेतो धर्से पुतली र स्पेसली यो चाहिँ यो 4 नम्बर क्षेत्र गण्डकी प्रदेशमा पाइनेले चाहिँ यसको संसर्गबाट यसलाई छोएर चलाएर यसको झुसहरूबाट र चाहिँ मान्छे चाहिँ हस्पिटल जब आउँछ नि, कसरी आँखा रातो भयो भने अब बच्चाहरूले अब पुतली देखेछ, उसले चलायो हातले होइन, अथवा छोयो अनि त्यो चाहिँ हातहरू चाहिँ आँखामा परेको हुनसक्छ होइन, अथवा मुखमा परेको हुनसक्छ, नाकमा परेको हुनसक्छ। बिस्तारै के भयो, आँखामा पनि छोयो चाहिँ आँखा रातो हुने भयो नि त। अब भयो कि होइन, तुरुन्त यो झुसहरू पर्ने बित्तिकै आँखामा चाहिँ आँखा रातो हुने, अकस्मात चाहिँ के छ घाममा हेर्न एकदम गाह्रो हुने, दृष्टि घट्दै जाने, यो समस्या त आइहाल्छ। यो चाहिँ हिस्ट्री लिँदाखेरिमा चाहिँ पेसेन्टले चाहिँ पुतलीसँगको संसर्गमा थियो भन्ने कुरा हिस्ट्री थाहा भएपछि हामीले के थाहा भयो कि यो पुतलीबाट यो रोग आएको हो भन्ने हामीले छुट्याउन सक्छौँ।
सापु भन्ने आँखा सम्बन्धी रोग चाहिँ पुतलीसँगको संसर्गमा आउँदा मात्र हुने हो कि अरू किराहरूको संसर्गमा आउँदा पनि हुन्छ डाक्टर साहब?
यो पुतली सेतो धर्सीबाट देखिएको छ होइन। र कुनै कुनै रोगहरू चाहिँ अरू केही ब्याक्टेरियाहरू यो स्ट्रेप्टोकोकस निमोनी भन्नेबाट पनि यस्तै खालको साइनस देखिएको छ। तर हामीले मेजोरिटी भन्नुपर्दा चाहिँ हामीले यो सापु चाहिँ पुतलीको संसर्गबाट आएको झुसबाट।
जस्तो यो दुधी वर्षमा देखिन्छ भन्नुभयो यहाँले होइन, यो दुधी वर्षमा चाहिँ देखिनुको चाहिँ कुनै त्यो साइन्टिफिक रिजन छ या के के भन्न सकिन्छ यसलाई चाहिँ?
2-2 वर्षदेखि साइन्टिफिक यसमा पनि अहिले छैन है। त्यो टाइममा कुन इन्भाइरोमेन्टले गर्दाखेरिमा चाहिँ त्यो अब पुतलीहरू बढी एक्टिभ भएर बढी देखा पर्यो होइन।
हजुर
यसमा पनि मिस्टेक त छ नै होइन, किन 2 वर्षमा बढी आउँछ र यही समयमा भनौँ न अब भदौदेखि मौसी नै किन चुज गर्छ त्यो महिना, यसमा पनि मिस्टेक चाहिँ छ होइन। तर साइन्टिफिक यसमै यही 2 वर्ष किन आयो भन्ने चाहिँ छैन। अरू समय मैले भने नि अरू समयमा चाहिँ एकदम फाटाफुट्टा देख्ने हो कि फेरि हो, तर बढी जसो देख्ने धेरै समय धेरै पपुलेसनलाई समात्ने धेरै चाहिँ भनौँ न पब्लिकहरू चाहिँ असर गर्ने समय चाहिँ यही भयो भदौदेखि मङ्सिरसम्म।
हजुर।
अरू बेलामा के त एकदम फाटाफुट्टा के, त्यसरी बुझ्नु पऱ्यो यसलाई।
अब दक्षिण एसियामै आँखा सम्बन्धी उपचारमा राम्रो मानिन्छ होइन डाक्टर साहब, हामीले पनि धेरै समस्याहरू नेपालमा सल्भ भएका देखेका छौँ। तर यो रोग नेपालमै देखियो, अझ पनि पुतलीलाई छुँदा त्यसको कुन चाहिँ तत्त्वले चाहिँ यसलाई असर गरेछ भन्ने त्यो रिसर्च हुन नसकेको या गरिँदैछ, के के चाहिँ भइरहेछ यसको विषयमा चाहिँ?
पहिला त सुरुमा आउँदाखेरिमा त अब त्यति विघ्न भनौँ न 2032 साल सुरु भयो भन्यो होइन, त्यो विघ्न प्रविधि पनि थिएन होला। पहिलो कुरो त्यतिखेर आँखाको डाक्टर साहबहरू पनि धेरै हुनुहुन्थेन होला 2032 भन्नुभयो नि होइन। अब बिस्तारै त्यतिखेर त अब यस्तै होला, यही भेगमा देखिन्छ भन्ने मात्रै कुरा भयो नि त्यतिखेर होइन। किनभने अब यो पछि आउँदैन कि यो साल मात्रै देखिया हो कि हेरौँ अर्को साल केही साल त यसरी नै बित्यो होला।
हजुर
आँखा रातो भयो भने आयो, पुतलीसँग संसर्ग भएको थियो, हिस्ट्री दियो, केही वर्ष यत्तिकै चल्यो होइन। जब समय बढ्दै गयो मान्छेले मिस्ट्री बढ्दै गयो नि त, किन 2 वर्षमै देखिन्छ, किन चाहिँ बर्खायाम सकिएपछि र यो होइन हिउँदको समयसम्म पुगेर चाहिँ किन यही टाइममै देखिन्छ, किन चाहिँ अब बच्चाहरू नै बढी प्रभावित हुन्छ भनेको समयअनुसार के त चाख बढ्दै गयो मान्छेको। त्यसरी चाहिँ अब त्यस अहिलेको समयमा आएपछि बल्ल तपाईँको चाहिँ अब थाहा भयो कि हाम्रो यो पुतलीको संसर्गबाट हुन्छ सेतो धर्सी। अब त्यसभित्र चाहिँ के चाहिँ कारक तत्त्व चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ स्टडी हामीले अब अहिले चाहिँ स्याम्पलहरू कलेक्सन गरेर जो चाहिँ बिरामीहरू रातो आँखा लिएर पुतलीको संसर्गबाट आँखा रातो भएको जसले भनेर आउनुभयो, जसले हिस्ट्री दिनुभयो, त्यो आँखाको चाहिँ उहाँहरूको नमुना सङ्कलन गर्ने भन्छ कि उसको उहाँहरूको आँसुको अथवा चिप्राको जाँच गर्ने भन्छ त, ल्याब इन्भेस्टिगेसन। त्यो गरेर चाहिँ त्यसलाई पत्ता लगाउने क्रममा चाहिँ हामी गरिराखेका छौँ होइन। योभन्दा अगाडि चाहिँ हामीले त्यो जरुरतै सोचेनौँ होला कि अब यस्तै हो भन्ठानो कैयन वर्षसम्म। तर अहिले चाहिँ अब धेरै अब जागरुक भइसक्यो मानिसहरू, अब डाक्टर साहब पनि आँखाको सङ्ख्या धेरै बढेपछि त अब यो के हो त्यसको कारण पत्ता लगाउँ भनेर चाहिँ होइन अब देश विदेशमा अथवा स्याम्पल पठाएर यहाँको स्याम्पल बाहिर पठाएर हुन्छ कि यहीँ स्टडी गरेर हुन्छ, त्यो चाहिँ भइराखेको छ होइन। र त्यो सँगसँगै हामीले देखेको झुसमा चाहिँ अब त्यो नाइट्रिक अक्साइड र एउटा पोटासियम साइनाइड भन्ने एउटा तत्त्व पनि हुँदो रहेछ त्यो झुसमा होइन।
हजुर।
त्यसले चाहिँ गर्दाखेरिमा आँखामा त्यसको रियाक्सन हुँदाखेरिमा चाहिँ आँखाले चाहिँ यो रियाक्सनहरू देखाउने रातो हुने त्यो पनि एउटा कारक तत्त्व मानिएको छ। र त्यो सँगसँगै अरू चाहिँ जीवाणु पनि भित्र केही छन् कि त्यो झुसमा, पुतलीको झुसमा, जुन हामीले त्यो पुतलीको झुस भनेको त्यो अब मथको भनौँ न, त्यसभित्र अरू के के छ त अब त्यो चाहिँ स्टडी भइरहेको छ, कारक तत्त्व के हो त भनेर यकिन गर्न चाहिँ पाइन्छ कन्फर्म गर्नलाई।
जस्तो यो सापु रोग लाग्दा चाहिँ सुरुमा कस्ता खालका लक्षणहरू देखा पर्छन् र हामीले कति समयभित्र चाहिँ उपचार गर्न या हस्पिटलसम्म आइपुग्यौँ भने हाम्रो आँखाको ज्योति जोगाउन सकिन्छ डाक्टर साहब?
सुरुमा हामीले अब लक्षण चाहिँ अब यसको आँखा रातो, आँखा जुन यो केही महिना अगाडि भनौँ हामीले चाहिँ भाइरल कन्जन्टिभाइटिस रेड आई भन्यौँ नि, इन्टेरो भाइरसले हुने रेड आई, र यसमा चाहिँ के छ भनेको पब्लिकले चाहिँ बुझ्नुपर्छ कि समयमा यो मेरो आँखा सामान्य रातो आँखा मात्रै भएको हो कि कन्जन्टिभाइटिस भएको, भाइरल ब्याक्टेरियल अथवा यो चाहिँ सापु हो भनेर मान्छेले छुट्याउनुपर्छ।
हजुर
यसमा चाहिँ राम्रो चिनियो भनेदेखि उपचार पनि त्यही ढङ्गले हामीले गर्न सक्छौँ। अब यो सापु भनेर कसरी छुट्याउने, मुख्य कुरा यसका लक्षणहरू चिन्ने भनेको यसले एउटा आँखालाई असर गर्छ पहिला, एउटै आँखामा त असर गर्छ, दुईटामा सरेर जाने होइन यो रोग होइन।
हजुर
यो मिस्टिरियस रोग भनेको छु नि अहिले हामीले जुन रातो आँखा भन्यो भाइरल ब्याक्टेरिया त एउटा आँखा अनि अर्को पनि सर्छ नि धेरै जसो, सबैलाई सर्छ, धेरै जसो बाइलेटरल नै हुन्छ, युनिल्याटरल त एकदम कम हुन्छ।
हजुर
तर यहाँ चाहिँ के छ धेरै जसो युनिल्याटरल कि बाइलेटरल हामीलाई थाहै छैन, एउटा आँखा मात्रै असर गर्ने। त्यसमा के भएर आयो भने एउटा आँखालाई असर गर्यो, अकस्मात रातो भयो, हिजो अस्ति केही पुतलीको संसर्गमा थियो, छोएको थियो, चलाएको थियो, अनि हातमा परेको थियो त्यो झुसहरू, अनि त्यसपछि के भयो भने युनिल्याटरल एउटा आँखामा के भयो रातो हुने अकस्मात, अनि के भयो घाममा हेर्न एकदमै गाह्रो हुने, र दृष्टि के त अर्को आँखाभन्दा घट्दै जाने, अकस्मात के त धेरै घट्ने के।
हजुर
पहिला हाम्रो रातो आँखा हुँदा दृष्टि धेरै घट्ने हुन्थेन होइन, यहाँ चाहिँ के दृष्टि पनि घट्यो अकस्मात र घाममा हेर्न धेरै गाह्रो भएर एउटा आँखालाई असर गर्यो, यसरी छुट्याउनु पऱ्यो सापु। र यो महिना पनि बुझिहाल्नु, धेरै जसो यो महिना भनेपछि अब भदौदेखि अब मङ्सिरको बिचमा रहेछ ओहो सापु भयो कि भन्ने एउटा सतर्कता बढी आउनु पर्यो, त्यसरी छुट्याउन सकिन्छ।
हजुर।
अरू अब मैले भन्दाखेरि अब रातो आँखा जुन छ अरू भाइरल कन्जन्टिभाइटिसमा कसरी छुट्याउँछ मान्छे, कसरी थाहा पाइन्छ भन्दाखेरि यो भाइरल रोगहरूमा चाहिँ के हुन्छ, दुईवटा आँखालाई हुन्थ्यो नि, यहाँ चाहिँ एउटा आँखालाई हुन्छ। अब अरू चाहिँ अब भाइरल रेड आई जुन पहिला थियो केही महिना अगाडि, त्यसमा चाहिँ अब बिहानतिर चिप्राले टाँस्ने हुन्थ्यो आँखा, यहाँ चाहिँ के चिप्रा लाग्ने हुँदैन अथवा एकदम कम चिप्रा लाग्ने अथवा नलाग्ने हुन्छ यसमा हुन्छ होइन। अनि यसमा चाहिँ अब अरूहरूमा बढी अब आँसु आउने घाममा त दुइटैमा हुन्थ्यो होइन। बढी छुट्याउनु भनेको यसमा चाहिँ एउटा आँखालाई असर गर्यो र अर्कोमा चाहिँ के छ दृष्टि घट्ने, पहिला अरू भाइरल रेड आईमा दृष्टि एकदम कम घट्थ्यो, यहाँ चाहिँ दृष्टि चाँडो घट्यो र छोटो समयमा चाँडो दृष्टि घट्यो, धेरै घट्यो दृष्टि, यसरी छुट्याउनु पऱ्यो हामीले।
जस्तो डाक्टर साहब, यो चाहिँ यो पुतलीको संसर्गमा आएको कति टाइमभित्र नै यसले चाहिँ हाम्रो त्यो आँखामा असर देखाउन थाल्छ?
अब यो त चाँडो नै असर देखाउँदो रहेछ कि यसले, हेर्नु चाँडो नभए त चाँडो दृष्टि घट्थेन नि। यहाँ हामीले के सुझाव दिन्छौँ भने यो संसर्गमा आएको लगभग हामीले चाहिँ 24 देखि 48 घन्टाभित्र जो चाहिँ आँखा पऱ्यो रियाक्सन आइसक्यो नि त होइन, परेपछि रियाक्सन आएको 24 देखि 48 घन्टाभित्र उपचार सुरु गरिसक्नुपर्छ यसमा। अन्त हामी त के सुझाव दिन्छौँ भने ठाउँमा छौ, सहर बजारमा राम्रो डक्टरहरू भेट्न सकिन्छ, जहाँ जहाँ हस्पिटल छ, इभन आधी घन्टादेखि 2 घन्टा बिचमा उपचार सुरु गरिहाल्नुहोस् गएर। त्यो भनेदेखि त चाँडो भिजन रिकभरी हुन्छ र अरू थप असर गर्नु पाएन। तैपनि हामीले भन्दाखेरि चाहिँ 48 घन्टा भन्नु अब कुनै अब लिटरेचरले अब 72 घन्टा छ भने होला, तैपनि हामी के बुझ्छौँ दुई दिनभित्रमा चाहिँ हामीले केलाई उपचार सुरु गरिसक्नु पऱ्यो। नभए के हुन्छ भने यो एक हप्ताभित्रमा त के छ उसको दृष्टि नै नाश भइसक्छ, आँखाको भित्री तहहरू कुहिएर होइन, आँखाको भित्री तहहरूले असर गरेर दृष्टि घटाएर आँखाको के छ आँखालाई सुकाएर आँखा सुक्ने हुन्छ, पछि आँखा सानो भएर सुकेर जान्छ। के त एक हप्ताभित्रमै उपचार त्यो भएन भने अब त्यही भएर हामीले के त 48 घन्टा उपचार सुरु गरिसक्नु पर्ने, नभए एक हप्तामा सबै दृष्टि नै लगभग घटेर आँखै लगभग जाने भन्ने बुझ न, सुकेर जाने।
एक हप्ता पछाडि चाहिँ हामीले उपचार गर्न सुरु गऱ्यौँ भने कि त्यो मान्छेको ज्योति नै फर्किँदैन र डाक्टर साहब?
अब यो त त्यो त फर्किँदैन किन फर्क एकदम के हो भने यो त 48 घन्टा भन्यो अहिले 2 दिन होइन, कुनै बुकमा मैले 3 दिनसम्म 72 घन्टासम्म भन्यो, तर हामीले एक हप्ता भनेको त धेरै पनि साध्दैन। यहाँसम्म तपाईँको आँखामा धेरै रियाक्सनहरू आँखा त्यो सुरु भएर यसले के गर्छ भने सापुले चाहिँ आँखाका 3वटा तह भन्छ कि हामीले, अब कर्निया भन्छौँ होइन, बिचको चाहिँ युभिया भन्छौँ, भित्री रेटिना, 3वटा तह हुन्छ नि, सबैमा यसले असर गरेर पिपहरू जमाएर असर गरेर इन्फ्लामेसन शोथहरू भएर होइन सबै तल असर गर्छ कि आँखा त ड्यामेज भयो नि साधारण बुझ्दाखेरि। ड्यामेजसँगै के हुन्छ भने आँखाको पानी हुन्छ भित्र, त्यो पनि सुकेर आँखा त के त सानो एउटा बल जस्तो मात्रै देखिन्छ, आँखा सुक्ने भन्छौँ कि यसलाई। त्यो एक हप्ताभित्र तपाईँको मानव उपचार छैन भने त एक हप्ता लामो टाइम हो नि होइन र, त्यो एक हप्ताभित्र त आँखा सुकेको हुन्छ, लगभग एउटा आँखा त अन्धो भएको हुन्छ, अर्को आँखा जोगिए तापनि अर्को एउटा आँखा त अन्धो भएको हुन्छ।
यो सापु रोगकै कारण आँखाको दृष्टि नै गुमाएको केसहरू पनि छन् कि छैनन् डाक्टर साहब?
30% केसहरू चाहिँ के त कम्प्लिकेटेड भएर गएको हुन्छ देख्छौँ कि हामीले, 100मा 100 जना आएको थियो भने तपाईँको 30 जना भयो नि होइन। त्यो चाहिँ के हुन्छ कम्प्लिकेटेड भएर लगभग दृष्टि कोही अब अन्धो पनि होला, कोही एकदम दृष्टि धेरै घटेको एकदम उपचार थोरै मात्रै दृष्टि बचेको होला, कोहीको हो धेरै नै दृष्टि घटेको। यसरी चाहिँ 30% के बुझ्नु पऱ्यो हामीले कम्प्लिकेटेड केसहरू हुन्छ 30%, तीमा के हुन्छ कोही ब्लाइन्ड होला, कोही चाहिँ भिजन धेरै नै बिग्रिने, कोही बिग्रिने, यसरी बुझ्नु पऱ्यो 30% कम्प्लिकेटेड। अरू चाहिँ अब उपचार गरेपछि लगभग ठिक भएको हुन्छ।
एउटा आँखा त्यसरी पहिला लागे थाहा भएन, एक हप्ता पनि बितिसकेपछि त्यो एउटा आँखा त बिग्रियो, अर्को आँखामा पनि सर्ने जोखिम हुन्छ कि हुँदैन डाक्टर साहब त्यो चाहिँ?
हामीले सापुलो अहिलेसम्म हेर्दाखेरि एउटा आँखाबाट अर्कोबाट सरेको चाहिँ भएको देखाएको छैनौँ होइन।
हजुर।
त अरू आँखाहरू जसरी पहिला यो ब्याक्टेरियल भाइरल अथवा फङ्गल जुन आँखा रातो हुने हुन्थ्यो नि, पाक्ने भन्थ्यौँ हामी, यो चाहिँ एउटा आँखाबाट चाँडो सर्ने अर्कोमा सर्ने, दुइटालाई असर गर्ने, त्यहाँ त उपचार गरेपछि धेरै केसहरू त रिकभरी भइहाल्थ्यो रातो आँखा भने। यो सापुमा चाहिँ एउटा आँखालाई उपचार पाएन भने एक हप्ताभित्र चाहिँ अन्धो हुने, अर्कोलाई चाहिँ सरेर जाने हामी देखाएको छैनौँ सापुमा।
जस्तो यो समस्या चाहिँ बढी बालबालिकामा मात्र देखिया छ कि अरू उमेर समूहमा पनि देखिया छ डाक्टर साहब?
अहिले अब त्यसमा पनि 100मा तपाईँको 70% लगभग डाटा हेर्दा स्ट्याटस पहिलाको होइन हेर्दा लगभग 70% के त बच्चाहरू, 30% त्यो बिचका चाहिँ प्रौढ भनौँ अथवा चाहिँ एडल्ट भनौँ न देखिएको छ भने बढी मेजोरिटी के भयो बच्चाहरू नै भयो सबै, तिनीहरूलाई असर गरेको छ। तिनीहरूलाई अब किनभने अब यसको कारक तत्त्व हामीले सेतो पुतली जुन भनेको छौँ, अब बच्चाहरू नै चान्स बढी भयो कि उनीहरूको सम्पर्कमा जाने, कसै रमाएर छुने समाउने, कोही मार्न खोज्ने पुतलीलाई, यो देखियो नि त बच्चाहरूमा, किन थाहा हुँदैन पुतली के उनीहरूलाई आँखामा पर्न सक्छ यसको झुसहरू होइन, आँखालाई असर गर्छ भने थाहा त भएन। अलिकति ठुलो मान्छे जाने मान्छे त पुतलीसँग खेल्न गइहाल्दैन नि होइन, त्यो भएर बच्चाहरूमा के छ यसको चाहिँ आँखालाई असर गरेको चाहिँ रेसियो बढी देखिएको छ बच्चामा।
अलि बढी प्रभावित छ नि यो समस्याबाट होइन, ती क्षेत्रका मानिसहरूलाई चाहिँ यसका बारेमा अलिकति जानकारी दिनलाई क्याम्पेनहरू चलाइया छ कि छैन, अनि उनीहरूले आफ्नो बच्चालाई त्यो हुने बित्तिकै अस्पतालसम्म लिएर आएको केसहरू छ कि छैन, के छ डाक्टर साहब अहिलेसम्म चाहिँ यहाँको अभ्यासमा?
अब अहिले चाहिँ भएको के भने अब पहिला अन्त जनचेतना अलिक बढेन, किन अब डाक्टर साहब बढी भएपछि अब यसो सापु हुँदो रहेछ भनेपछि जनचेतना बढाउनु पऱ्यो। अब प्रति 2 सालमा छ, अहिले पनि आउने बेला भयो। अहिले त के डर थियो भने हामीलाई बिचमा यो रातो आँखा जुन भएको थियो नि, रातो आँखा पनि हुने सापु पनि आउने एकैचोटि अब थाहा थियो 2 वर्ष अहिले देखिन्छ भनेर त होइन, त्यसले बढी कम्प्लिकेटेड ल्याउने हो कि भन्ने त लागेको थियो।
हजुर
तर के भइदियो भने रातो आँखा अलिक कम त भएर गयो बिचको भाइरल होइन, यो बिचमा अलिकति सापु अब ठिकै सङ्ख्या देखेको भन्छ यसलाई महामारी भनेर त्यस्तो धेरै सङ्ख्याले एकचोटि छुने पनि होइन होइन, जसरी रातो आँखाले छोयो नि त नेपालभरि त्यसरी ढङ्ग त आउने होइन, यो त्योभन्दा त कम हुन्छ। अब त्यसमा के गरिरहेको छ भने अब यसलाई जनचेतनाको लागि अब अब स्वास्थ्य मन्त्रालयले होइन, सूचना विभागले यसो अब गभर्मेन्ट लेभलबाट भनौँ न केही अब इन्फर्मेसनहरू दिने होइन, सोसियल मिडिया मार्फत ब्रोसरहरूबाट अथवा त्यो पब्लिकेसनहरू केहीबाट यो सापु के हो रोग, कसरी लाग्छ, कसरी जोगाउनु भन्ने कुरा चाहिँ विभिन्न माध्यमहरूमा चाहिँ मैले चाहिँ बाँडिरहेको सेयर भइरहेको देख्छु। त्यो पनि एउटा पब्लिक अवेरनेसलाई भइ नै हाल्छ होइन। त्यो चाहिँ अहिले भइरहेको छ, पहिलाभन्दा पहिला यसो देखाएको थिइनँ, यो साल यसो देखिरहेको छु सोसियल मिडियामा यसको अवेरनेसको लागि। र अब हामीले त्यहाँको पब्लिकहरूलाई कसरी बुझ्ने त, यो अब कसरी रोकथाम गर्ने त, हामीले के बुझ्नु पऱ्यो भने बच्चाहरू बढी चाहिँ प्रभावित हुन सक्ने भएर बच्चाहरू ख्याल गर्नु पऱ्यो। उनीहरूले अब यो सेतो धर्से पुतली होइन बाडा बच्चालाई जोगाउनु पऱ्यो, उनीहरूलाई चाहिँ भन्नु पऱ्यो तिमीले उसलाई नछौ, यसलाई नखेल भनेर चाहिँ उसलाई अवेर गराउनु पऱ्यो। र हामीले अब यो कस्तोमा हुन्छ भने सेतो पुतली सेतो बत्ती जुन छ नि साँझ हामी जुन बत्ती बाल्छौँ सेतो टल्किने बत्ती बढी कि यसमा झुम्मिन्छ कि पुतली। हामीले के गर्नु पऱ्यो भने त्यो बत्ती सकेसम्म कम बाल्नु पऱ्यो पुतली देखिरहेछ भनेदेखि। र हामीले अब गर्न सक्ने कुरा के हो भने अब यो हामीले सबै झ्यालहरूमा ढोकाएर सक्छ चाहिँ जालीहरू राख्नु पऱ्यो, पुतलीहरू छिर्न नसकोस् होइन। र अनि अब हामीले अर्को मुख्य कुरा भनेको राति सुत्दाखेरिमा झुल टाँगेर सुत्नु पऱ्यो। कसैको अब बत्ती बालेर सुत्ने बानी छ, बच्चाहरू पनि छन् भने अब बत्ती अब कि मधुरो बाल्नु पऱ्यो कि चाहिँ बत्ती मार्नु पऱ्यो, किन पुतलीहरूको बत्तीमा झुम्मिने हो कि अरूभन्दा पनि। त्यो सधैँ बत्तीमै आउँछ भने छैन होइन, तर बढी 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 देख्ने भनेको सेतो बत्तीमै घुम्न खोज्ने हो त्यो, र बच्चाहरू त्यसलाई के त छुन खोज्ने चलाउन खोज्ने हो, त्यो कुरा ध्यान दिनु पऱ्यो। अनि अब सरसफाइ एउटा कुरा भइहाल्यो, झ्यालको कुरा क्लियर गऱ्यौँ र झुलभित्र सुत्यौँ भनेदेखि र बच्चालाई चाहिँ पुतलीको बारेमा अवेर गऱ्यौँ र अथवा होइन कोही बच्चाहरू पुतलीको संस्पर्शमा आइसकेका छन् तुरुन्त के गर्नु पऱ्यो, अब हातहरू धुने साबुन पानी त भइ नै हाल्यो र एट the same time अब आँखामा केही रियाक्सन छ र उसलाई आँखामा कोही छोइसकेको छ आँखालाई भएको छैन तुरुन्त हामीले आँखा हस्पिटल अथवा जहाँ आँखाको डक्टरलाई चाहिँ देखाउनु पऱ्यो।
बेला बेलामा ती क्षेत्रतिर गएर आँखा जचाउने हो भने त्यस्तो पनि भइरहेछ डाक्टर साहब अहिले?
अब हामीले सापु भनेर क्याम्पै गरेको त मलाई थाहा भएन है, किनभने अब क्याम्पहरू अब कति कुनै कुरा भइराखेको छन् भने मलाई नोटिस भएको हुनसक्छ होइन, तर हामीले अहिलेसम्म भन्दाखेरिमा चाहिँ मिडियाहरूबाट केही गभर्मेन्ट लेभलबाट पनि आफ्नो सूचनाहरू यो हो सापु भनेर चाहिँ जानकारी दिइरहेका छौँ।
हामीले अहिलेसम्म त्यही क्षेत्रमा मात्र त्यो स्याम्पलहरू कलेक्सन गरेका छौँ कि देशका अन्य जिल्लाहरूमा पनि स्याम्पल कलेक्सन गर्दा चाहिँ त्यो ठाउँमा मात्र देखिया हो? के छ डाक्टर साहब यसको बारेमा?
ए अहिले अब स्याम्पलहरू जुन हस्पिटल छ नि काठमाडौँ अब नेपालमा अब टिचिङ हस्पिटल होला, अब नेपाल I hospital त्यहाँनिर छ नि, यहाँ चाहिँ अब हामीले यसरी स्याम्पलहरू हेरिरहेछौँ यसमा होइन, कि यसमा कुन जीवाणु छ त यो जुसमा, यो यसले के कारक तत्त्वले यो बनायो भने चाहिँ हेरिरहेका छौँ होइन। अब त्यो जिल्लामा पनि अब त्यो स्याम्पलहरू पठाउने यसो भइसकेपछि त्यो पठाउने काम त हुन्छ होइन, त्यहाँबाट पठाएर अब सबै ठाउँबाट जहाँ जहाँ सापुका केसहरू जहाँ दर्ता भएका छन् र जहाँ सुविधा छ आँखा हस्पिटल त्यहाँ चाहिँ त्यो कलेक्सन गरेर चाहिँ के छ जीवाणु ओभरअल हेर्नु पऱ्यो सबै केसहरूमा, त्यो हेर्ने गरिरहेको छु अहिले स्याम्पल कलेक्सन त्यसरी गरिरहेको छौँ हामी।
जस्तो कहिलेकाहीँ के हुन्छ भने अरू क्षेत्रमा देखिएन भने त्यहाँ चाहिँ खोज्दै नखोज्ने पनि गरिन्छ नि, किन गाउँघरतिर त कहिलेकाहीँ अलिअलि आँखा रातो भयो भने मान्छेले छोडिदिरहेको हुन्छन्, कसैको आँखा एउटा बिग्रिरहेको पनि हुन्छ, मान्छे उपचार गर्न नगएको पनि धेरै केसहरू देखिन्छ नि। कम्तीमा ती एकचोटि सबै जिल्लाहरूतिर चाहिँ क्याम्पेन गरेर होइन स्याम्पलहरू कलेक्सन गर्ने कामहरू चाहिँ भएको छ कि छैन भनेर जान्न।
अब हामीले क्याम्प गर्ने आँखाको भनेर सापु भनेर क्याम्प भन्दा नि हामी कसरी गर्छौँ भने एउटा हामीले विभिन्न हस्पिटलहरूले होइन के गर्छौँ भने टाइम टाइममा चाहिँ आँखाको के छ प्रब्लम भनेर क्याम्प गर्ने त एउटा भइ नै हाल्यो होइन। त्यो भेगहरूमा चाहिँ एउटा अवेरनेसको लागि अहिले यो समयमा यो जिल्लाहरूमा होइन चाहिँ सापु हुनसक्छ र यस्तो भयो भनेदेखि आँखा जचाउन आऊ है भन्ने खालको अवेरनेस चाहिँ हुन्छ होइन। सापुलाई नै फोकस गरेर क्याम्प गरेको चाहिँ मैले भन्न सकिनँ, तर हामी चाहिँ के लेभल गरिराखेका हुन्छ डक्टरहरूले आँखाको भने विभिन्न हस्पिटलहरूले भनौँ न आई सेन्टरहरूले चाहिँ टाइम टाइममा चाहिँ के त आँखा क्याम्प के छ त आँखाको समस्या भनेर क्याम्प चाहिँ टाइम टाइम भइराखेकै हुन्छ ठुलो हस्पिटलहरूले, अथवा नेपाल नेतृत्व सङ्घ छ होइन, विभिन्न I hospital छन् होइन, यो संस्थाहरूले चाहिँ टाइम टाइममा आँखाको क्याम्पहरू चाहिँ रोगहरू के छ भनेर समुदायमा गएर चाहिँ जाँचहरू गरिराखेका हुन्छ।
पहिलाको तुलनामा अहिले यो सापु रोग पनि बढेको हो डाक्टर साहब?
पहिला बढेको त अझै टाइम बाँकी छ, भर्खर तपाईँको भदौबाट मङ्सिर भयो नि होइन, बढ्यो कि भन्न त अहिले सकिएन, पहिलाको सङ्ख्या बढ्यो भनेर। त नि अब हेरौँ यो साल के हुन्छ। पहिला हामीले नोट गरेको मैले हेरेको 155वटा देखाएको थिएँ, अब अहिले मङ्सिरसँग आउँदा कति हुन्छ त्यो चाहिँ हेर्नै पर्छ होइन। तैपनि हामीले के देख्यौँ भने पहिलाभन्दा अहिले पहिला काठमाडौँ खासै नदेखेको अहिले पनि यहाँ ठाउँ ठाउँमा देखिन आयो नि त। अहिले हामीले देख्दाखेरिमा चाहिँ काठमाडौँको हेर्दाखेरिमा यो शिवपुरी क्षेत्रकै एरिया शिवपुरीको हुन्छ त्यो एरियाको त्यसको तलतिरको भागहरू यो तारकेश्वर होइन, टोखा, बुढानीलकण्ठ यो क्षेत्रबाट आएको बिरामीहरूलाई चाहिँ त्यो केसहरू हुन्छ नि सापुको केसहरू ल्याएको देख्यौँ भनेपछि त्यो एरियातिर त्यो पुतली आएर बास बसेर रहेछ कि आजभोलि होइन, त्यो बास त्यता सर्या हो कि पुतलीको सेतो पुतलीको भन्ने पनि देखिएको छ होइन। त त्यो सँगसँगै अलिअलि फ्याटाफुटा भक्तपुरतिरको अलि कता बालुवाटारतिरको अलिअलि देखिएको छ कि, तर धेरै केसहरू हाम्रो हस्पिटलको केसहरू हेर्दा त्यो एरियाबाट आएको देखेको 8 जना पिपल धेरै चाहिँ त्यतातिर आएको देख्यौँ हामीले त्यो एरियाबाट।
नेपालमा चाहिँ के छ भने अब कुनै पनि कुराहरूलाई अलिकति नेग्लिजेन्स गर्ने टाइपको चाहिँ छ, तर अब जो हजुरले यहाँ भन्नुभयो नि यो एरियाबाट चाहिँ आएका व्यक्तिहरूमा देखियो भनेपछि तत्कालै त्यो ठाउँमा गएर केही मान्छेहरूलाई चेक गरेर स्याम्पल लिने ओर्ने, अब त्यसलाई रिसर्चको विषय अलिक छिटो गर्ने यस्तो ट्रेन्डहरू चाहिँ छ कि छैन डाक्टर साहब?
त्यो ठाउँमा गएर ती जिल्लाहरू जहाँ छ त्यहाँ चाहिँ एउटा आँखा क्याम्प जस्तै गरेर गभर्मेन्ट लेभलबाट अथवा I hospital छुट्टै त्यो फोकस गरेर त्यो चाहिँ गर्न सकिन्छ क्याम्प गर्न। अब त्यो एउटा सुझाव पनि हो, त्यो चाहिँ दिन सकिन्छ कि यो एरियाहरूमा चाहिँ आँखाको क्याम्प यसरी गर्नुहोस् कि यस्तो आँखा रातो भएको कोही छ भने यहाँ आउनुहोस् भनेर त्यो ठाउँमा गएर जसलाई लागिरहेको छ यस्तो आँखा, यो सापु नै हुनसक्छ अथवा सापु नभएर अरू रातो आँखा नै हुनसक्छ, एउटा आउनुहोस् र डक्टरलाई देखाउनुहोस्, हामी चाहिँ यो तपाईँहरूको स्याम्पल जुन छ त्यो स्टडी गर्छौँ र त्यो के कारणले भएको छ पत्ता लगाउँछौँ भनेर चाहिँ गर्न सकिन्छ। गर्दा नै राम्रो हुन्छ त्यो चाहिँ सापु नियन्त्रणको लागि।
कुनै पनि आँखा सम्बन्धी जति पनि समस्याहरू हुन्छन् होइन, अलिक छिटै गएर हामीले चाहिँ केस स्टडी गर्ने हो भने, नेपालमा पनि रिसर्चलाई अलिक बढी फोकस गर्ने हो भने चाहिँ यी समस्याहरूमा नेपाल पनि अलिकति अगाडि बढ्न सक्ने हुन्थ्यो कि हुँदैन थियो डाक्टर साहब?
अब यो रोग भन्नु भने अरू भागमा देखेकै छैन होइन, अरू भागमा विश्वमा यहाँ मात्रै भयो मिस्टेरियस रोग होइन। यसमा अब हामीले स्टडीहरू चाहिँ अब गर्दैछौँ होइन, यसमा गर्दैछौँ, अब के पत्ता लाग्छ यसमा, किन टाइम लाग्छ नि स्टडी गर्नलाई, त्यसो डाटाहरू हेरेर रिसर्च आजको भोलि त हुँदैन, के टाइम लाग्छ रिसर्च एनालाइसिस गर्नु पऱ्यो, पहिला पत्ता लगाउनु पऱ्यो, पत्ता लगाएपछि रिसर्च लेख्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, यसलाई त टाइम त लाग्छ नि। तर मलाई चाहिँ केही वर्षमा यसको बारेमा अब नेपालमा मात्रै भएको रोग छ यो होइन, केहीहरू एउटा इन्फर्मेसन कन्क्रिट दिन सकेला कि यो कारणले हाम्रो हुँदो रहेछ, यसको प्रमुख कारण यो जीवाणु हुँदो रहेछ भन्न सकेला केही वर्षमा।
अरू आँखा सम्बन्धी के के समस्याहरू अहिले नेपालमा बढी देखिया छन् त्यसको बारेमा नि कुरा गरौँ डाक्टर साहब।
अहिलेको टाइममा यही रोग लाग्ने भने त अहिले भएन, एउटा सापु त मङ्सिरसम्म लगभग हुन सक्ने भयो होइन केसहरू विभिन्न जिल्लामा। अहिले त अब फ्याट्टपुट्ट अरू ठाउँ देखिएको छ भने बुझिहाल्नु। पहिला हामीले धेरै जसो अब पहिला त डायग्नोसिस नभए पनि हुनसक्छ पहिला पहिला होइन, अहिले चाहिँ अब प्रविधि धेरै विकास भयो, अहिले त अरू जिल्ला नि फ्याट्टपुट्ट देखिया भनेपछि अब सबैतिर पो हुनसक्छ, त्यो पनि हुन त सक्यो होइन। तर हामीले फोकस हामीले मध्ये पहाडी जिल्ला भने पनि अरू जिल्ला पनि देखिन सक्ने भयो होइन। अरू त्यो बाहेक अहिले हामीले असोजमै आँखा यही रोग आउँछ भन्ने त छैन। अब केही महिना अगाडि देखेको अब रेड आईहरू अब फ्याट्टपुट्ट अझै पनि छन् होइन। त्यो बाहेक अहिले यो सिजनमा चाहिँ यही आँखा आउँछ भन्ने त छैन। तैँले आँखाको रोगहरू भनेको त अब जति हामी आँखा रातो हुने होइन, मोतियाबिन्दु, जलबिन्दु, यो त जुन समयमा जसलाई पनि देख्न सक्ने भयो। अब गर्मी सिजनमा भन्दा हामी के भन्छौँ, गर्मी सिजन भइदिएको हो आँखाको भाइरल रेड आईहरू, ब्याक्टेरियल रेड आईहरू हुनसक्छ भन्थ्यौँ होइन, अथवा चाहिँ ड्राई आई हुने, अरू रातो आई हुन्थ्यो भने। जाडो सिजनमा पनि त्यस्तै अब धेरै हिटरमा बस्ने बानी भएको भएर, धेरै एसी चलाएको भएर आँखालाई सुक्खा भएर ड्राई आई हुने यस्ता भन्थ्यौँ जाडो सिजनमा होइन। अरू रोगहरू जस्तो यस्ता रोगहरू जुन चाहिँ जुन महिना नै हुन सक्छन्, आँखाका धेरै रोग हुन्छन्। जति हाम्रो आँखाका भागहरू तहहरू छन् नि आँखामा, आँखा एउटा भयो भने त्यसको त तह विभिन्न छन्, एनाटोमिकल भागहरू बाहिरदेखि भित्र धेरै भागहरू छन् र सबैका चाहिँ के छ रोगहरू हुन्छन् आँखाका, सबै भागका आफ्नो आफ्नो रोग भएर आँखाको रोग धेरै छन्।
हजुर,
त्यो त अब कुनै समय सिजन कुर्नु परेन, जुन सिजनमा पनि देख्न सक्नुभयो अरू रोगहरू।
यो अहिले भाइरल केही समय अगाडि एकदमै बढिरहेको थियो, सबै मान्छेहरूमा देखिरहेको थियो, अहिले कम हुँदै गएको छ। किन डाक्टर साहब, यो मौसम परिवर्तन भएर हो कि अब त्यसको चाहिँ त्यो भाइरलको चाहिँ समय नै छोटो भएर हो?
कोभिडै भन्नुभयो होइन, महामारी के हुन्छ केही समयलाई जान्छ नि त, के जस्तो भाइरल आए पनि केही हप्ता महिनासम्म यो चाहिँ लगभग एक्टिभ भयो होइन। इन्टेरो भाइरस भनौँ त्यो लास्टमा हामीले पहिला हामीले चाहिँ यसलाई चाहिँ अर्को भाइरस एडिनो भाइरस हो कि भनेको थियौँ आउँदाखेरिमा सुरुमा एडिनो भाइरसको साइन सिम्टम छ, एडिनो भाइरस होला भनेर भनेको हामी पहिला, पछि हामीले फेरि त्यसको स्याम्पलहरू हेरेर सबै स्टडी गरेर यता इन्टेरो भाइरस रहेछ भन्ने थाहा भयो होइन। त्यो केही हप्तासम्म चल्छ, त्यहाँ त लगभग त्यसको चाहिँ अब त्यो कोर्सहरू सकिन्छ, त्यो भाइरसहरू प्यासिभ हुन्छ कि त्यहाँबाट एक्टिभ भएर आउँदैन र त्यो लगभग त्यो कम भएर जान्छ। अब अरू रोगहरू भनेको त अब आँखाको त अरू सिजनमा जुनमा पनि देखिन सक्छ, आँखाको रोगहरू धेरै छन्। अब तपाईँले भनेको चाहिँ अब भाइरसको त्यो अब लगभग त्यो चाहिँ अहिले कम स्टेजमा एकदम कम छ अहिले त्यो चाहिँ भाइरल रोग।
त्यो भाइरल इन्फेक्सनहरूले चाहिँ लङ टर्म असर चाहिँ गर्न सक्दैन, जस्तो साइड इफेक्टहरू अलि बढी देखा पर्ने हो भने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
अब भाइरसमा के हुन्छ, अस्ति मैले धेरै कुराहरू पनि भनेको छु कुरा, भाइरसले मानौँ त्यो भाइरस रेड आई भयो, उपचार चाहिँ के गरेन अरे कि पेसेन्टले पनि केयर गरेन र उपचार पाएन भने कहिलेकाहीँ त्यो सङ्क्रमण आँखाको नानी बिच भाग छ नि, कालो भागमा आइसक्यो, बिच भागलाई छोयो भनौँ न, कम्प्लिकेटेड भयो भनौँ न, त्यो भयो भने त दृष्टि घट्न सक्यो, आँखाको नानीलाई असर गर्यो, उपचार पाएन, केयर पाएन भनेदेखि होइन, उसले टाइममा आँखा रातो भएर चाहिँ स्वास्थ्यकर्मीबाट जचाएको छ होइन, उपचार गरेको छ, केयर गरेको छ भने त्यो सेल्फ लिमिटिङ आफै के त निको भएर जान्छ। हामीले हप्ता 10 दिनमा त भाइरल रेड आई त निको हुन्थ्यो नि सबैलाई होइन, केयर गरेर निको हुन्छ होइन, केयर पुगेन भने अब त्यसले आँखाको नानीलाई असर गरेर चाहिँ लामो समयसम्म केही न केही दृष्टि घट्ने र आँखाको चाहिँ के त केही चाहिँ स्कारहरू भन्छ कि दागहरू बस्ने आँखाको नानीमा, त्यो केसहरू हुन्छ भाइरलमा उपचार नपाएमा।
जाडो सिजनमा चाहिँ आँखा ड्राई हुने, अब जस्तो हिटरहरूतिर बस्दा आगो ताप्दा हुन्छ, त्यो इन्टरनल कस्ता कस्ता रोगहरू भएका मान्छेहरूलाई चाहिँ अलिक बढी असर गर्छ डाक्टर साहब यो समयमा चाहिँ?
यो समयमा आँखाको रोग लाग्नेको यो इम्युनिटी पावर कति छ कि रोग प्रतिरोधात्मक क्षमता जसको बढी छ नि त्यसलाई पनि आँखाको रोग कम लाग्ने र जसको रोग प्रतिरोध इम्युनिटी पावर जसको कम छ त्यसलाई आँखाको रोग बढी लाग्ने, यही हो।
हजुर,
यही मान्छे रोग लाग्ने यसलाई साँच बाँकी चाहिँ राख्दैन, तर भन्दाखेरि बुझिहाल्नु भयो नि होइन, जसको इम्युनिटी बढी छ रोग कम नभए रोग लाग्ने सम्भावना बढी भयो। त्यो भाइरल रेडा पनि लगभग त्यस्तै हो, जसको इम्युनिटी कम थियो उसलाई बढी लाग्ने भयो।
हाम्रो चाहिँ के भनाइ छ भने यो लाइटहरूमा बस्दाखेरि, कम्प्युटर चलाउँदाखेरि अनि त्यसपछि मोबाइल हेर्दाखेरि चाहिँ चस्मा लगायो भने आँखा सम्बन्धी समस्या आउँदैन। डाक्टर साहब, यसमा कतिको सत्यता छ? यो सही हो या होइन, यो कुनै केही व्यक्तिहरूले चलाएको अफवाह मात्र हो, के भन्न सकिन्छ यसलाई चाहिँ?
अब हामी सबैको दृष्टि पहिला नर्मल हुनु पऱ्यो, बुझ्नु पऱ्यो। स्टार्ट हामीले कहाँ गऱ्यौँ भने हामी अब हामीले टिभी हेऱ्यो भने, लेख्ने पढ्ने जे काम गरे पनि होइन, डिभाइस जे हेरे पनि पहिला हाम्रो दृष्टि नर्मल हुनु पऱ्यो। दृष्टि नर्मल छैन, हाम्रो दृष्टि घटिरहेको छ भने हामीलाई पावर लेख्छ डक्टर होइन, प्लस होला त्यो, माइनस होला त्यो होला, डक्टरले पावर लेख्छ होइन, त्यो हामीले लाउनु पऱ्यो। अब लाएपछि यो तपाईँ आँखा कमजोर छ भनेदेखि तपाईँ जे काम गर्नुहुन्छ नि तपाईँ रेगुलर लाउने हो नि त। यो होइन कि यो चस्मा यो टाइममा लगाऊ अरू फुकाले हुन्छ डक्टरले भने हुन्न कि, मान्छे त्यसो गरिदिन्छ। किनभने टाढालाई चस्मा लेखाएको छ भने उसले नजिकलाई मैले किन लाउने होला र, नजिक त देखेको छु, टाढा नदेखाएको त भनेर टाढा मात्रै लगाइदिन्छ, अरू निकालेर राखिदिन्छ। त्यसले गर्दा के हुन्छ भने पावर पछि बढ्दिने कि, चाँडो चाँडो बढेर जाने जचाउँदाखेरि त्यो हुन्छ, त्यस्तो हुन्छ। त्यो भएर हामीले सुझाव के दिन्छौँ चस्मा लाउने मान्छेलाई भने तपाईँले चाहिँ रेगुलरली दिएको हो। अब 40 नआएको मान्छे छ भने नजिकलाई मात्रै हुने प्लस एउटा छुट्टै कुरा हो, उसले लेख्दा पढ्दा लाउँछ, अरू बेला हटाउँछ। त्यो 40भन्दा कम उमेरको मान्छेले जुन चस्मा दिएका हुन्छ नि हामीले प्लस अथवा माइनस, त्यो चाहिँ के बुझ्नु पऱ्यो भने पावर सिग्निफिकेन्ट छ, 0.5 भन्दा बढी छ भने त्यो रेगुलर लाउनु दिएको हो कि, नजिक होस् या टाढा रेगुलर लाऊ भनेको हो। तर मान्छेले त्यो गरिदिँदैन र के हुन्छ, पावर बढ्ने हुन्छ, समस्या आउँछ। अहिले तपाईँले भन्नुभएको चाहिँ अब डिजिटल डिभाइस हेर्दा चस्मा उसको पावर छ भने त रेगुलर लाउनै पऱ्यो। अब पावर छैन, उसको आँखा कमजोर चाहिँ होइन, दृष्टि त नर्मल छ नजिक टाढाको 6/6 भिजन छ भने हामीले के भन्छौँ भने अब डिजिटल डिभाइसहरूको काम टिभी हो हेर्दा होस् अथवा मोबाइल हेर्दा होस् अथवा ल्यापटप जे होस्, 4 घन्टाभन्दा बढी छ भने त्यो बेला चाहिँ हामीले चाहिँ एन्टी ग्लेयर चस्मा, ब्लू रेज लाइट कट गर्ने भन्छौँ कि। त्यो भनेको ब्लू लाइट भनेको आँखालाई हानि गर्ने लाइटहरू हो, त्यसलाई कट गर्ने खालको चाहिँ पावर नभएको चस्मा लगायो भने आँखा के भयो, जोगियो र आँखालाई के भयो, स्ट्रेस कम गर्यो, आँखालाई हेर्न सजिलो भयो र अरू असर गर्न पाएन, त्यो भनेर सुझाव दिएको। अब होइन थोरै समय छ एकदम डिजिटलमा भने त खासै फरक परेन, तर लामो समय छ भने हामीले चाहिँ अल्ट्राभायोलेट लाइट कम गर्ने, अरू सर्ट वेभलेन्थका चाहिँ कम गर्ने र टिभीबाट आउने ग्लेयरहरूलाई चाहिँ कम गर्ने खालको लाउनलाई आँखालाई चाहिँ स्वस्थकर मानिन्छ।
जस्तै यो लाइटहरूमा काम गर्ने, कम्प्युटरमा 8 घन्टा 9 घन्टा काम गर्नेहरूले चाहिँ समस्या नभए पनि उनीहरूले चस्मा लाउँदा राम्रो हुन्छ होइन डाक्टर साहब?
अब चस्मा लाउँदा आँखा सेफ्टीको लागि हामी त के भन्छौँ, चस्मा कहिले लाउँछ भने बाहिर पनि त दिउँसोको टाइममा तपाईँ अब सनमा हिँड्दै हुन्छ भने सनबाट नै अल्ट्राभायोलेट लाइट आइराखेको हुन्छ नि, जोगाउन लाउनु पऱ्यो। प्लस लाइटै बढी भइरहेको छ त्यसलाई कम गर्न लाउनु पऱ्यो। डिजिटल डिभाइस त भइहाल्यो, जस आँखालाई के बुझ्नु पऱ्यो, ओभरअल सेफ्टीको लागि, सुरक्षाको लागि, हार्मफुल किरणबाट जोगाउनको लागि बाहिर हिँड्दा अथवा डिजिटल डिभाइस हेर्दा चस्मा राम्रो हो स्वास्थ्यको लागि। र एट the same time चोटपटक लाग्ने सम्भावना जो भन्छौँ नि त्यो पनि चस्माले त जोगायो नि, चस्मा लगाएपछि भए त केही भइहाल्दैन आँखामा, त्यो पनि बुझ्नु पऱ्यो। अब अरू इन्डोर एक्टिभिटी छ, अरू केही पनि छैन, डिजिटल डिभाइस भन्दा खासै अरू केही पनि परेन चस्मा। तर बाहिर जान्छौँ, ड्राइभिङको बेला छौँ होइन, घुम्दैछौँ, रिक्रिएसनल एक्टिभिटी छ भने सेफ्टीको लागि के भयो, चस्मा लाउनु पऱ्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब आँखा हाम्रो अब अभिन्न अङ्ग भएको र हाम्रो आँखाको दृष्टि त दृष्टि भएर सबै कुरा छ नि होइन, त्यो आँखा जोगाउनु पऱ्यो होइन। आँखाका रोगहरू धेरै छन् होइन, सानो बच्चादेखि हामी जाँच्न सक्ने सानो बच्चादेखि बुढाहरूसँग आँखा जाँच्न सक्यो होइन। रोगहरू के छ, सानो बच्चादेखि ठुलासम्म हुनसक्छ। र हामीले दिन सक्ने सुझाव भनेको अब अहिले त अब सापुको महामारी भएको बेला हामीले तपाईँले इन्टरभ्यू गर्नुभयो र नेपालभरि नै जो जो बच्चाहरू छन् त्यसलाई के ध्यान दिनु पऱ्यो भने अहिले पुतलीको संसर्गमा जान दिनु भएन, उनीहरूलाई बताइदिनु पऱ्यो, पुतली नछौ होइन, नचल, नभए आँखामा यो सङ्क्रमण हुन्छ भनिदिनु पऱ्यो, उनीहरूलाई जोगाउनु पऱ्यो। अहिलेको टाइम, अहिलेको मुख्य अब चुनौती हुन यही हो, बच्चाहरूको आँखा जोगाउने। र त्यो सँगसँगै सापु बाहेक पनि हामीले के सुझाव दिन्छौँ भने प्रत्येक बच्चाहरूको चाहिँ आँखा जचाउनुपर्छ। स्कुल जानुभन्दा अगाडि एकपटक आँखा के छ, जन्मेपछि नै हामी बच्चा जन्मेको 1-2 महिनामै उसको आँखा जाँच्न सक्छौँ, नर्मल छ छैन एउटा कुरा। नर्मल छैन भने त्यही बेला उपचार सुरु भयो, होइन भने उसको ठुलो भएपछि हामी के छ, स्कुल जानुभन्दा अगाडि आँखा जाँच गर्छौँ र स्कुल जान थालेपछि हामीले के सुझाव दिन्छौँ, प्रत्येक 6-6 महिना आँखा जचाउने अथवा ढिलोमा 1 सालमा त देखाउनु पर्यो। अनि के भयो उसले अब राम्रो देख्न पाएन स्कुलमा। त्यो बाहेक अरू मुख्य कुराहरू के हो भने अब एडल्टमा पनि अब अरू सिस्टमिक रोगहरू हुन्छ नि, आँखाको डायबिटिज होला, प्रेसर होला, अब ट्युबरक्लोसिस होला होइन, विभिन्न अरू थाइरोइडको रोग होला होइन, क्षयरोग होला, यी विभिन्न रोगहरू नै आँखालाई असर गर्न सक्ने भएको भएर यदि यस्ता खालका रोगहरू छन् भने उसले चाहिँ आँखामा असर छैन भनेर 6-6 महिना देखाउनु पर्यो। र अरू चाहिँ त चोटपटकबाट बच्नु पर्यो। र हामीले अब के गर्नु पर्यो, लेख्दा पढ्दा डिजिटल डिभाइस हेर्दाखेरिमा अब टाइम टाइममा ब्रेक लिने, आधी घन्टा 50 मिनट ब्रेक लिने, बिहान र बेलुका दुईपटक चिसो पानीले पखाल्ने आँखालाई। अब के आँखामा चाहिँ अब आफ्नो खुसीले औषधिहरू नहाल्ने, डक्टरको सल्लाह मात्रै हाल्ने। र चाहिँ अब बच्चाहरूलाई हामीले चाहिँ अब दृष्टि बचाउनलाई चाहिँ अब भिटामिनयुक्त खाना, भिटामिन ए अथवा भिटामिन बी, सी, हरियो सागपात, फलफुल होइन, मेवा हामीले भन्छौँ नि, गाजर, यस्ता चाहिँ अब मौसम अनुसारको फलफुलहरू खुवाइयो भने उसको दृष्टि चाहिँ बचाउन सक्यो, आँखा सम्बन्धी अरू रोग लाग्नु पाएन। र अरू एडल्टलाई चाहिँ के गर्नु पऱ्यो, चोटपटबाट बच्नुदेखि लिएर बाहिर हिँड्दा चस्मा लाउने प्लान पावर नभए पनि र अरू जे रोगहरू जति छन् सिस्टममा धेरै आँखालाई पनि असर गर्न सक्ने भएको भएर बेला बेलामा के त आँखालाई चाहिँ जचाइरहनु पर्यो, त्यो भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएका यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।